सिडनीमा नेपाली युवकले बलात्कार गरेको अभियोगमा 3 वर्षको जेल सजाय पाएका छन्। हो, तपाईँ सही सुन्दै हुनुहुन्छ, अत्यन्तै दुःखद खबर रहेको छ। सिडनीमा नक्कली जागिरको विज्ञापन गर्ने र चाहिँ विज्ञापन गरिसकेपछि आएको युवती अथवा जो 19 वर्षीय युवती छिन्, ती युवतीलाई चाहिँ फसाएर यौन दुर्व्यवहार गरेको आरोपमा एक नेपाली युवकलाई चाहिँ जेल सजाय सुनाइएको छ। 33 वर्षीय रामेश्वर प्रसाद सिंहले चाहिँ सन् 2024 को अगस्तमा नेपाली अनलाइन प्लेटफर्म, विभिन्न चाहिँ प्लेटफर्महरू छन् अस्ट्रेलियामा, विभिन्न खाले नाम गरेका पेजहरू, ग्रुपहरू, विभिन्न खाले एपहरू छन् जुन नेपालीद्वारा नै सञ्चालित छ। त्यस्ता ठाउँमा चाहिँ $29 नगद दिने जागिर भन्दै चाहिँ विज्ञापन गर्छन् र विज्ञापन गरिसकेपछि त्यो विज्ञापनमा प्रतिक्रिया दिन्छन् एक युवतीले र ती युवतीलाई चाहिँ सिडनी स्थित एसफिल्ड भन्ने स्थानमा चाहिँ सुनसान स्थानमा बोलाउँछन् र बोलाइसकेपछि अदालतले भनेको अथवा चाहिँ अदालतको कागजपत्रले दिएको जानकारी अनुसार उक्त चाहिँ पीडक अथवा चाहिँ उक्त युवकले चाहिँ युवतीमाथि बलात्कार गर्छन्। पीडित युवती भने चाहिँ कसो कसोबाट चाहिँ बलात्कारकै क्रममा चाहिँ त्यहाँबाट चाहिँ भाग्न सफल हुन्छन्। फायर एक्जिट डोरबाट चाहिँ त्यहाँबाट चाहिँ दौड्दै अथवा चाहिँ त्यहाँबाट भाग्छिन् र भागिसकेपछि नजिकै रहेको प्रहरी र चाहिँ त्यहाँ व्यक्तिहरूलाई सम्पर्क गर्छन् र प्रहरीले उनलाई उपचार समेत तत्काल गरेको बुझिएको छ। साथै केही समयमा नै पीडक सिंहलाई भने चाहिँ अगस्तमै 2024मा पक्राउ गरिएको प्रहरीले बताएको छ। साथै पीडकले अदालतको बयानको क्रममा चाहिँ सहमति बिना यौन सम्पर्क गरेको समेत स्वीकारिसकेका छन् भने न्यू साउथ वेल्स जिल्ला अदालतले उनलाई 3 वर्षको जेल सजाय सुनाइएको बुझिएको छ। र यस्ता खाले घटनाहरू पछिल्लो समयमा बढेर गएको देखिन्छ। पसलभित्रै लगेर चाहिँ एउटा नेपालीले चाहिँ केही समय अगाडि बलात्कार गरेको विदेशी मुलुकको युवतीलाई भनेर पनि सूचना आएको थियो। ती व्यक्ति पनि नेपाली नै रहेका थिए र चाइल्ड केयरमा पनि चाइल्ड एब्युज, बाल यौन दुर्व्यवहार, बाल दुर्व्यवहारका कुराहरू पनि आइरहेका थिए। तसर्थ चाहिँ तपाईँहरू पनि तपाईँ कुनै पनि ठाउँमा जाँदै हुनुहुन्छ, जागिर खाँदै हुनुहुन्छ, जो अस्ट्रेलियामा भर्खरै पाइला टेक्नु भएको छ, नयाँ आउनुभएको छ अथवा अस्ट्रेलिया आउने सोचमा हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूको लागि यो सूचना अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ। कृपया भिडियो सक्दो सेयर गर्नुहोला। जो अस्ट्रेलियाको योजनामा हुनुहुन्छ र भर्खरै आउनुभएका 6 महिना 1 वर्ष जति भएको र काम खोजिराख्नु भएको, हतारिनु भएको, किनभने अस्ट्रेलियामा आएपछि त घरबाट चाहिँ ऋण लिएर आएको हुन्छ, घरको समस्याहरू हुन्छ, जति सक्दो धेरै काम गर्न पाएर नेपाल पैसा पठाउन पायो भने चाहिँ मैले चाहिँ छिटो ऋण तिर्न सक्थेँ, बाबाआमाको चाहिँ मनमा खुसी दिन सक्थेँ भन्ने चाहिँ एउटा अस्ट्रेलिया अथवा विदेश जाने युवा युवतीहरूको मनमा त्यस्ता खाले कुराहरू हुन सक्छन् र त्यसका लागि काम खोज्दै जाने क्रममा चाहिँ यस्ता खाले आपराधिक मनसाय गरेका व्यक्तिहरू पनि, ती व्यक्तिहरूले पनि यस्ता गलत खाले विज्ञापनहरू, धेरै स्क्यामहरू गरिरहेका हुन्छन्। साथसाथै यस्ता घटनाहरूबाट बच्नको लागि युवा युवतीहरूले भने अनलाइनमा देखिएका जागिरका विज्ञापनहरू राम्रोसँग जाँचबुझ गर्ने, यो ठिक छ कि छैन भनेर बुझ्ने, अपरिचित व्यक्तिले बोलाएको एकान्त स्थानमा एक्लै नजाने, सम्भव भएसम्म साथी वा आफन्तलाई चाहिँ जानकारी दिने अथवा सँगै लिएर जाने। उनीहरूलाई साथी भइसकेपछि त उसले चाहिँ एक्लै छ भने त सकेसम्म त्यहाँ चाहिँ तपाईँलाई हातपात गर्न सक्दैन। त्यस्ता खाले घटनाहरूबाट चाहिँ बस्न अथवा चाहिँ आफ्नो साथीहरूलाई बचाउन सकिन्छ र चाहिँ अस्ट्रेलियाका सम्पूर्ण व्यक्तिहरूलाई अथवा आफ्ना साथीहरूलाई भिडियो सक्दो सेयर गरी भोलिको दिनमा ठुलो भव्य तर्बे र दुर्घटनाबाट बच्नको लागि सक्दो सहयोग गर्नुहुनेछ भन्ने अपेक्षामा रहेको छु। र अस्ट्रेलियाको हरेक सूचना तथा गतिविधिहरू थाहा पाउन लागि अस्पाली टिभीलाई फलो गर्न नबिर्सनुहोला। तपाईँको आफ्नै साथीमा विजय र जहिले पनि भन्ने गर्छु, जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र सचेत पनि रहनुहोस्। हस्त धन्यवाद, नमस्कार।